गत शुक्रबारदेखि रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनमा 10 दिनलाई पुरा गर्दैछ र 10 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसैगरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 17 दिनलाई पुरा गर्दैछ र 17 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसैगरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 32 दिनलाई पुरा गर्दैछ र 32 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी यी तीनवटा चलचित्र तेल भिसा, ह्रस्व दीर्घ र पूर्णबहादुरको सारङ्गीले कति बक्स अफिस कलेक्सन गर्यो आजको दिनसम्ममा आइपुग्दा यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ तेल भिसाको बारेमा। चलचित्र तेल भिसासँगै आएको अग्निदहनभन्दा अहिले धेरै अगाडि पुगिसकेको छ। अग्निदहन 70 भएर पतन भएको छ भने तेल भिसाको भने बिस्तारै अलिअलि भए पनि क्रेज बढिरहेको अवस्था छ। यो चलचित्रले हिजोको दिनमा पनि करिब करिब 35देखि 40 लाखसम्मको कलेक्सन गरेको थियो हिजो शनिबारको दिनमा भने आज आइतबारको दिन पनि यो चलचित्रले करिब करिब 20देखि 25 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा 2 करोड 80 लाखभन्दा माथि कलेक्सन गरेको हुन सक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ र आजको दिनसहित गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन आजको दिन पनि करिब करिब 20 लाख बराबरको कलेक्सन गर्छ होला, 15देखि 20 लाख। यसरी यो चलचित्रले आजको दिनसहित गरेर करिब 3 करोडको आँकडालाई पुरा गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। हुन त बवाल गरेको छ भन्न मिल्ने अवस्था छैन, किनभने चलचित्रलाई 5 करोड लगानी गरेर बनाइएको हो। अब 10 करोडभन्दा माथि कमायो भने बल्ल हिट हुन्छ, त्यहाँभन्दा तल गऱ्यो भने त अब त्यसलाई खासै बवाल भन्न मिल्ने अवस्था त हुँदैन, एभरेजै भन्नुपर्ने हुन्छ। सम्भावना अत्यन्त कम छ 10 करोडभन्दा माथि कलेक्सन गर्ने। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। निता ढुङ्गाना हरिहर अधिकारीको धमाकेदार लभ स्टोरी एक्सन चलचित्र ह्रस्व दीर्घ अत्यन्त खर्च गरेर बनाइएको फिल्म थियो। सिनेमाटोग्राफी, स्टोरी, त्यसपछि साउथ इन्डियाका कलाकारहरू सबैको मिक्स मार्क्स पूर्ण सम्मिश्रण मिलेर यो चलचित्र बडो मसालेदार मुभी थियो। तर यो चलचित्र पनि बक्स अफिसमा हिट हुन्छ कि हुन्न भन्ने कुरामा यहाँ प्रश्न अझै खडा भइरहेको अवस्था छ। हुन त कलेक्सन त यो चलचित्रको राम्रै छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 2 हप्तामा यानि कि 14 दिनमा यो चलचित्रले 8 करोड 52 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। त्यसै गरी यो चलचित्रले 15 दिन र 16 दिन, अब आज 17 दिनलाई पुरा गर्दैछ, हिजो अस्ति 15 दिन र हिजो 16 दिन गरेर यो चलचित्रले 7 करोड 92 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ भने आजको दिन पनि यो चलचित्रले करिब 15देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 9 करोड 5 लाखदेखि 10 लाखसम्मको टोटल बक्स अफिस कलेक्सन हुन्छ आजको दिनसहित गरेर, यस्तो सम्भावना देखिएको छ। तपाईँहरूलाई के लाग्छ? अब 9 करोडको आँकडा त पुरा भयो आजको दिनसहित गरेर, अब के छ 12 करोडको आँकडा पुरा गर्न सक्ला त? मङ्सिरको 20 गते त पुष्पा 2 आउँदैछ अल्लु अर्जुनको, त्योभन्दा अगाडि गर्न सक्ला कि नसक्ला? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। चलचित्र पूर्णबहादुरको सारङ्गी अहिलेको अवस्थामा बब्बर शेर छ, 1 नम्बरको चलचित्र बन्न सफल भएको छ। Total box office collection, daily box office collection, सबभन्दा बढी सो पाउने, सबभन्दा बढी एकै दिनमा कमाउने, सबभन्दा बढी एक हप्तामा कमाउने, हरेक रेकर्ड यो चलचित्रले ब्रेक गरेर क्रिएट गरेको छ नयाँ रेकर्डहरू। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो शनिबारको दिन यो चलचित्रले करिब करिब 80 लाखदेखि 1 करोडसम्मको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजो सहित गरेर करिब करिब 48 करोडसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ। र आजको दिन भने यो चलचित्रले करिब करिब 35देखि 40 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। यसरी यो चलचित्रको आजको दिनसहित टोटल बक्स अफिस कलेक्सन भनेको 48 करोड 35देखि 40 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। यो हिसाबले यो चलचित्रले चाँडै अब 50 करोडको आँकडा पुरा गर्दैछ। वर्ल्ड वाइड कलेक्सन त 70 करोडभन्दा पनि माथि रहेको जानकारी प्राप्त भएको छ। यसरी यो चलचित्र यो वर्षको मात्रै होइन, नेपाली चलचित्रको इतिहासकै सबैभन्दा बढी सफल चलचित्र मानियो, जसको साम्राज्यलाई अब कसले तोड्ने त सम्भावना कसको छ? तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। विशेष गरी तपाईँहरूले आज कुन चलचित्र हेर्नु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँ चाहिँ कसको चलचित्र हेर्ने योजना बनाउनु भएको छ आजको दिनमा त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.